लस्सो लस्सो, झोरले झोरले सागेलो।
एउटा लाठी ल्याउनु पर्ने तिमीलाई। हिउन त तिमी।
हेलो, नमस्ते, गुड मर्निङ। हामी गोसाइकुण्डको यात्रा।
अस्ति बाढी आएको।
यहाँबाट 2 घन्टा, यहाँ तल धुर्चेबाट 3 घन्टामा यो खिम्री पुगिन्छ। यसको हाइट चाहिँ 2300 मिटर छ। त्यसपछि त्यहाँबाट 2 घन्टा माथि 2500 मिटर हाइट छ, त्यहाँ देउराली पुगिन्छ, त्यहाँ 2 घन्टा लाग्छ। त्यहाँबाट अर्को 2 घन्टा हिँडेपछि 2900 मिटर हाइटमा भएको धिम्सामा पुग्छ। त्यहाँबाट 2900 हाइटबाट एकैचोटि हामी 3250 मिटरको हाइटमा रहेको चन्दनबारीमा पुग्छौँ 2 घन्टामा। त्यसपछि यो चन्दनबारीबाट चाहिँ अलिकति अलि स्लोप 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 हुँदै जान्छ, धेरै हाइट छैन। चोलाङपाटी 2 घन्टा लाग्छ, त्यसको हाइट चाहिँ 3550 मिटर छ। र यहाँबाट सबैभन्दा गाह्रो भनेको चाहिँ यो चोलाङपाटीबाट लौरीबिना र लौरीबिनाबाट बुद्ध मन्दिर जानलाई चाहिँ एकदम यहाँ मास्तिर जाँदा चाहिँ हाइट पनि बढी भएको हुनाले त्यहाँ बिरुवाहरू पनि त्यति पाउँदैन, त्यही भएर एकदम हाई अल्टिच्युडको समस्या हुनसक्छ। र यहाँनिर पुगिसकेपछि हामी बुद्ध मन्दिरमा पुगिसकेपछि चाहिँ हामी बिस्तारै स्लोप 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 हुँदै 2 घन्टा जतिमा चाहिँ हामी गोसाइकुण्डमा पुग्छौँ। यो गोसाइकुण्डको हाइट चाहिँ 4380 रहेको छ।
हजुर, यो भैरवकुण्ड, हामी भैरवकुण्डबाट अगाडि बढ्दैछौँ।
होइन हो, त्यस्तो चाहिँ हो। होइन, भिडियो गरेकै उ मात्रै होइन।
क्या दामी रहेछ भैरवकुण्ड है, हरियाली। आहा, बाक्लो चाहिँ हो गोसाइकुण्ड?
माथिल्लो हो गोसाइकुण्ड।